बाँदरलाई खानेकुरा दिइरहेको रहेछ, बोलाउँदै खानेकुरा दिइरहेको, आलु दिएर रहेछ कि के हो।
के भइरहेछ उता, के भइरहेछ फेरि यता के भइरहेछ?
सबै मान्छेहरू आफ्नो आफ्नो तालमा छन्, आफ्नो आफ्नो उसमा छन्। यहाँको त यहाँ छ, यहाँ त मन्दिरले ब्लक गर्छ।
ब्लक गर्दो रहेछ नि।
अब उसबाट पशुपति मन्दिरबाट चाहिँ ऊ त्यहाँ ऊ गरिसक्यो, यतापट्टि ऊ गर्न दिँदैन। अब यो अब पशुपतिनाथको हामीहरू ब्याक फ्रन्टमा छौँ है। पशुपतिनाथको खास हिस्ट्री भनेर अब धेरै ऊ चाहिँ स्टोरी त धेरै ऊ गरे हुन्छ, तर हामीहरूले प्रायः जसो यहाँ सुनिरहेको, अब हामीहरूलाई थाहा भएको के छ भने पहिला यो पाण्डव र कौरवहरूको जुन लडाइँ भयो, लडाइँ भइसकेपछि पाण्डवहरूले कौरव पक्षका आफ्नै दाजुभाइलाई मार्नु पर्यो। अब त्यो बाध्यतावश मार्नु पर्यो। लडाइँ भइसकेपछि मरे। अनि मरिसकेपछि अब युधिष्ठिर, अब पाण्डवका जेठा दाजु युधिष्ठिर हुन्, त्यो युधिष्ठिरले श्रीकृष्णलाई सोधे कि अब हामीहरूले त पाप त गऱ्यौँ, अब गर्नुपर्ने बाध्यता थियो गरियो, नचाहँदा नचाहँदै पाप गर्नु पर्यो, अब यो पापबाट हामीहरूलाई कसरी मुक्ति पाउने त भनेर भन्दाखेरि कृष्णले के भन्नुभयो भने अब तिमीहरू चाहिँ शिवजी कहाँ जाऊ, शिवजीले अब गएर क्षमा माग, उहाँले क्षमा दिनुभयो भने तिमीहरूको पाप नाश हुन्छ भनेर तिमीहरूको प्रायश्चित्त हुन्छ भनेर भन्नुभयो। अनि शिवजी कहाँ जाने भनेर उनीहरू हिँडे जब शिवजीलाई त्यो कुरो थाहा भइसक्यो। अब यिनीहरूले अब म कहाँ आएँ, अब यिनीहरूलाई अलिकति केही न केही अब दुःख त दिनै पऱ्यो, किन उनीहरू आफ्नै भाइलाई मारेका छन् भनेर शिवजी अब जुन कैलाशमा हुनुहुन्थ्यो कैलाशबाट अलप भएर कहाँ जानुभयो त भन्दाखेरि अब केदारनाथ भनेर इन्डियाको जुन केदारनाथ भनिन्छ नि, केदारनाथमा गएर केदारनाथको अहिले भएको मन्दिरभन्दा अलि पछाडिपट्टि हिमाल छ अरे, त्यहाँ दुईवटा पहाड छन्, यस्ता डाँडो पहाड छ, पहाडको बिचमा चाहिँ त्यहाँ चौर रहेछ, त्यो चौरमा चाहिँ त्यहीको अब हिमाली अब भैँसीको रूपमा त्यहाँ चर्न थाल्नुभयो। अब पाण्डवहरू यहाँ आए, कैलाशमा कतै हुनुहुन्न, खोज्दा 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 कतै पाएनन्। अनि त्यसपछि अब कताबाट उनीहरूले सुइँको पाए अथवा कृष्णजीले भन्नुभयो केदारनाथमा जाऊ त्यहाँ हुनुहुन्छ भनेर पठाए। अनि केदारनाथमा जाँदा पनि अब शिवजी त हुनुहुन्न, अब त्यहाँ जम्मै उनै छन्। अनि त्यसपछि ल अब यहीँ नै भैँसीहरू चराएर छन्, शिवजी पनि अब जस्तो यहाँ मृगस्थलीमा मृग भएर आउनुभएको थियो भने त्यहाँ पनि भैँसी भएर पक्कै पनि जानुभएको छ भनेर अब त्यहाँ त्यो गरेछन्। अनि त्यो दुईवटा पहाड रहेछन्, बिचमा खोँच जस्तो परेको, त्यो खोँचमा त्यो भैँसीहरू चरिरहेका, अनि पहाडमा चाहिँ भीमसेनले के गरेछन् दुईवटा खुट्टा दुईवटा पहाडमा राखेर अनि त्यो भैँसीहरू धपाउन थालेछन्। अब शिवजी त अब तलबाट त जानुहुन्न, टाङमुनिबाट त शिवजी जानुहुन्न, अब अरू भैँसी त जालान्, अब शिवजी जानुहुन्न, त्यही शिवजी हुनुपर्छ भनेर उनीहरूले त्यस्तो अनुमान लगाएर अनि त्यो भैँसी धपाए। धपाउँदा धपाउँदै एउटा भैँसी मात्रै बाँकी रह्यो। अब उहाँ शिवजी यही नै हो भने अब त्यो त्यहाँबाट भाग्न लाग्दा लाग्दै भीमसेनले च्याप समातेछ। समात्दाखेरि यस्तो ढाडभाग हातमा आएछ, शिरभाग हरायो, ढाडभाग चाहिँ हातमा आयो। हातमा आएपछि अब त्यहाँ चाहिँ ढाडभाग आएपछि त्यही छोडेछन्। अनि छोडेपछि त्यो केदारनाथमा म पुगेको त छैन, तर त्यहाँ चाहिँ शिवजीको ढाडभाग चाहिँ त्यहाँ छ, जुन पशुको रूपमा बस्नुभएको थियो, एउटा पशु भएर पशुको ढाडभागको चाहिँ उहाँ छ, शिरभाग अलप भयो। अब कहाँ गयो कहाँ गयो भन्ने कुरा भयो। अनि पछि शिवजीले पछि उनीहरूलाई दर्शन दिएर, पाण्डवहरूलाई दर्शन दिएर ल तिमीहरूको चाहिँ पाप चाहिँ नाश भयो, तर भीमसेन तिमीले मलाई यहाँ राख्यो भएर म यहाँ मेरो संरक्षण चाहिँ तिमीले गर्नुपर्छ भनेर जुन त्यहाँ यहीँ स्थापना गर भने त्यहाँ स्थापना गरिदिए। त्यहाँ केदारनाथको भनेर त्यहाँ मूर्ति स्थापना भयो। अनि संरक्षण गर्नुपर्छ भनेर शिवजीले भने हुनाले अहिले एकचोटि त्यहाँ बाढी पहिरो निकै नै भयो नि केदारनाथमा, सबै बगायो नि, मन्दिरलाई केही पनि छोएको छैन। किन छोएन त भन्दाखेरि जस्ट मन्दिरको ब्याक साइडमा चाहिँ एउटा ठुलो पत्थर आएर तेर्सो लाएर बसेको छ अरे कि, पहाडबाट आएर त्यो कुदेकै जस्तो पत्थर छ भन्ने सुनेको छु मैले, तर आफू गएर देखाएको चाहिँ इनफ्याक्ट मैले यस्तै छ भनेर त भन्न सक्दिनँ। अनि त्यो ठुलो पत्थर आएर त्यसले उसलाई कुनै पनि बाढी पहिरोले केही पनि गर्न सकेन। मन्दिर एकदमै चोखो, तर अरू भएका ती घरहरू जस्तो यो मन्दिरको साइडमा भएका घरहरू पूजा पसलहरू छन् नि, ती सब मान्छे कति मरे, सब बगायो, तर मन्दिर बस्यो। त्यसलाई चाहिँ त्यो पत्थरलाई चाहिँ भीमसेन पत्थर भनेर इन्डियामा अहिले भन्दो रहेछन्। त्यसरी उ गर्यो। अनि अब त्यो शिरभाग कहाँ गयो त, अलप भयो त भन्दाखेरि कसैलाई पनि थाहा भएन। अब यहाँ आएर बागमतीको यो बागमती भयो, अब श्लेष्मान त वनको बिचमा बागमती, बागमतीको बिचमा यहाँ आएर शिवजी हुनुहुँदो रहेछ। यो पहिला त यो सबै ठाउँ जङ्गलै थियो, यो कुनै पनि घर थिएनन् यहाँ। अनि यहाँ अलि साइडतिर भएको गाउँमा गाई पाल्दा रहेछन्। अब त्यहाँ घर भएर बस्नेहरूले गाई पालेका, अनि गाईलाई बिहान दुध दुहुने जङ्गलमा छोडिदिने, बेलुका फेरि घरमा आउँछन् अनि फेरि दुध दुहुने, अनि त्यहाँबाट बाँध्ने। अब पहिला त बाँध्न पनि पर्दैन थियो, कसैले चोरेर पनि लाँदैन थियो, गाई कतै जाँदैन थियो, गोठमा आउँथे बस्थे। अनि त्यसै गर्दाखेरि एउटा गाईलाई चाहिँ अब सधैँ दुध दुहिरहने गाईले एक दिन दुध दिएनछ, दिएन, के भएर दिएन, अब सन्चो भएन कि भने छोडिदिए। अब जङ्गल आयो, अनि त्यसपछि फेरि फर्केर गयो, साँझ पनि छैन, अनि भोलिपल्ट पनि दुहुँदाखेरि छैन, अनि हिजो पनि दिएन, आज पनि दिएन, अनि 2-4 दिनसम्म त्यस्तै भयो। किन दुध दिँदैन? अब दुध दिइरहेको गाईले दिँदैन त के भयो त भनेर भन्दाखेरि कसैले उसमा त्यो थुनमा पनि दुध पनि छैन, कचौरामा दुध पनि छैन, कसैले दुहुँदो रहेछ कि चेक गर्न पऱ्यो भनेर त्यहाँ जुन घरमा गाईको मालिक हो, ऊ गाई छोडिसकेपछि पछि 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 आएछ। गाईले यहाँ आएपछि आफसे आफ दुध चाहिँ झर्दो रहेछ। गाई यहाँ आउने, यहाँ आएर ठिङ्ग उभिँदो रहेछ, दुध आफै झर्ने। अनि त्यसलाई अचम्म लाग्यो, ए नानी हर, अनि उसलाई चाहिँ अचम्म लागेछ। अब उसले अब यहाँ यस्तो गरौँ मेरो गाईले भनेर अब भन्यो भने अरूले पनि पत्याउँदैनन् फेरि। अब एकजनाले बोल्यो भनेदेखि त नपत्याउनु पनि छ, ए हावा कुरा गरेको छ भन्ने हुन्छ नि। अनि गाउँलेहरूसित यस्तो यस्तो गऱ्यो मेरो गाईले, के होला, लौ न यसो जाऊँ त एकचोटि जाउँ न भनेर अब 8-10 जना गाउँलेहरू भएर अनि गाईलाई छोडिदिए। उनीहरू आए, आएर हेर्दाखेरि त गाईको त्यही छ, उसले त आफ्नो रेगुलर काम गरिराखेको छ गाईले। अनि त्यसपछि अब यो त अब धेरैजनाले उ गरेपछि त पक्कै पनि केही न केही हो, यहाँ केही छ भन्ने कुरो भयो। अनि त्यसै गर्दा गर्दै अब त्यहाँ त्यति बेलाको राजा कहाँसम्म कुरा पुग्यो। राजा कहाँ कुरो पुगिसकेपछि ल क्या के रहेछ त, ल खनेर हेर्ने भन्दै जाँदाखेरि खन्दा खन्दा जाँदाखेरि यहाँ ज्योतिर्लिङ्ग शिवलिङ्ग रहेछ। अनि त्यो भइसकेपछि अनि त्यहाँबाट त्यो राजालाई चाहिँ सपनामा पनि भएछ कि म फलानु हो, मेरो यस्तो यस्तो गर भनेर। अनि भइसकेपछि अनि त्यहाँबाट त्यो मन्दिरको थापनाहरू त्यहाँ भयो भनेर यो लगभग अहिले 2500 वर्ष अगाडिको कुरा गर्छन् है। त्यो भयो। अब जस्तो यो थापना यो सुरुवात भएको त जहिले महाभारतको युद्ध समाप्त भयो त्यति बेलादेखि नै यो कलियुग लाग्नुको सँगसँगै जस्तो भनौँ न, कलियुग लाग्नु र यहाँको ऊ हुनु सँगसँगै जस्तो, किनभने पाण्डवसित सम्बन्ध भए हुनाले पाण्डवसित सम्बन्ध भएपछि त अब त्यो त्यति बेला त श्रीकृष्ण त हुनुहुन्थ्यो, त्यो त द्वापर युग भयो। अब अनि द्वापर भएपछि अब कृष्ण पछिको पछि नै भएको भन्ने यो मान्यता एउटा यहाँ आउँछ। र अनि त्यहाँबाट थापना गरेर अनि यहाँ पहिला शङ्कराचार्यले पूजा गर्नुहुन्थ्यो अरे। अब यहाँको पण्डितहरूले कसैले पनि त्यहाँ पूजा गर्न अब त्यति आँट गरेनछन्। शङ्कराचार्यले पूजा गर्नुहुन्थ्यो अरे। शङ्कराचार्यले पूजा गरेपछि पछि इन्डियाका भट्टहरू हो, यहाँका जो पुजारी हुनुहुन्छ इन्डियाका भट्ट हुनुहुन्छ दक्षिण भारतका, उहाँहरूलाई ल्याएर यहाँ पूजाआजा गराउने त्यो चलन भएछ। अनि त्यो चलन भएपछि अहिलेसम्म त्यस्तै चलिरहेछ।
यहाँको पुजारीहरूले किन पूजा गर्न नसकेको रे त?
अब हाम्रो नेपालकोले चाहिँ यहाँ पूजा गर्नलाई पहिला अब त्यस्तो पढे लेखेका धुरन्धर विद्वानहरू त्यस्तो नभएको कारण हो अथवा अरू कुनै कारण हो, त्यो कारण चाहिँ अलगै होला।
ए,
त्यही भएर इन्डियाको उहाँ चलनै इन्डियाको छ भन्ने, पहिला इन्डिया नेपाल भन्ने पनि त्यस्तो ऊ पनि थिएन।
पहिला त इन्डिया नेपाल भन्ने नै थिएन नि त।
त्यसले गर्दाखेरि दक्षिण भारततिर त अलि विद्वानहरू हुनुहुँदो रहेछ, उहाँबाट ल्याएर यहाँ पुजारी राखेर अनि यहाँको उहाँहरूले मात्रै छुन पाउने। फेरि भगवान्को त्यो शिला चाहिँ उनीहरू चारजना हुनुहुन्छ पुजारीहरू, उहाँले मात्रै छुन पाउनुहुन्छ, अरू कसैले पनि छुन पाउँदैन, कसैले पनि छुन पाउँदैन। अनि त्यहाँ उ गर्ने। अनि पहिला पहिला त यहीँ बागमतीबाट जल लगेर चढाउने थियो, अहिले अब बागमती उ भएपछि बागमतीबाट जल लाँदैनन्, उता तलतिर कुवा छ, त्यो कुवाबाट लान्छन्। अनि अब पशुपतिनाथको अब प्रत्येक दिन बिहान 4 बजे ढोका खुल्ने हुन्छ, पश्चिम ढोका एउटा खुल्छ। अनि अब अरू 3टा ढोका 9:30 बजेपछि खुल्छ। अब 8 बजेतिर उयो पूर्व ढोका एउटा फ्ल्याट खुल्छ। किन खुल्छ त भन्दाखेरि भित्र पूजाका सामानहरू लिएर जान अनि भित्र अब उस गर्नलाई जल लिएर जानको लागि खुल्छ। अनि 9:30 बजे चाहिँ सबै ढोकाहरू खुल्छ र दर्शनार्थीहरूलाई पनि दर्शन गर्न दिन्छ। अनि यहाँ रसिद लिएर पूजा गर्नेहरूलाई यही पूर्व ढोकाको साइडमा अर्को ढोका छ, अनि त्यो ढोकामा चाहिँ लाइन बसेका हुन्छन्। त्यो लाइनबाट आफूले जस्तो हामीहरूले अघि भाउचर एउटा लियो, जति पैसाको भाउचर ल्यायो त्यही अनुसारको पूजा सामानहरू भित्र एउटा थाली र अनि पूजा फलफुलहरू हुन्छ, अनि त्यो उसलाई दिने। भित्र हाम्रो हातबाट हामी यो ढोकाभन्दा अलिकति अगाडि गइन्छ, अलि अगाडि फेरि अर्को ढोका छ, त्यहाँ गएपछि हाम्रो हातमा थाली आउँछ पञ्चामृतको, अनि त्यो भित्र पुजारीजीलाई दिने, उहाँले चढाइदिनुहुन्छ। अनि अरू अनि त्यसपछि प्रसादहरू दिनुहुन्छ, माला लगाइदिनुहुन्छ। अनि हामीहरू चाहिँ हाम्रो पूजा त्यही नै सिद्धिन्छ र अनि फिर्ता हुन्छौँ। र भित्र त्यति बेला अहिले मैले अघि पनि भने जस्तै अहिले श्रृङ्गार छ। अहिले हामीहरू अहिले त ढोका बन्द छ, एउटा ढोका खुल्ने बेला भइसक्यो। श्रृङ्गारको रूप हुन्छ, श्रृङ्गारको रूप नभएर बिहान 9:30 बजीदेखि 12 बजीसम्म जलधारा हुन्छ, भगवान्को अभिषेक भइरहेको हुन्छ। त्यो अभिषेक भएको जल यो तल एउटा स्ल्याब जस्तो देखियो नि यहाँ हो, त्यसको टाउकोमा अलिकति यसो उस जस्तो खोपो जस्तो देखियो नि, त्यहाँ एउटा कुण्ड छ, त्यो कुण्डमा माथिको जल त्यहाँ आउँछ,
हजुर। त्यहाँबाट ए अनि खोलामा जान्छ
त्यहाँ आइसकेपछि त्यहाँ एउटा शिवलिङ्ग छ, त्यहाँ तारकेश्वर भन्छ है।
तारकेश्वर।
अनि जो मान्छेहरू डेथ हुन्छ नि काठमाडौँ भ्यालीमा, डेथ भएको मान्छेलाई पहिला यहाँ ल्याएर त्यो स्ल्याबमा सुताउने, अनि त्यो भगवान् पशुपतिनाथबाट आएको जल खुवाउने, अनि त्यसपछि यहाँ त अझ अर्ध जलमा राख्ने भनेको अब अहिलेलाई चाहिँ त्यो बागमतीको पनि सानो छ, अर्ध जल भनेको आधा शरीर जलमा आधा शरीर बाहिर भनेको अर्ध जल भन्छ त्यसलाई।
हजुर हजुर।
त्यसरी राखेर त्यो भगवान् पशुपतिनाथबाट आएको जल खुवाएर मात्रै अनि यतापट्टि लगेर जुन उसमा शव दाह गर्ने ठाउँ छ त्यो शव दाह गर्ने ठाउँमा लगेर शव दाह गर्ने यो छ। भ्यालीलाई मात्र, बाहिरबाट त आउँदैनन्, प्रायः आउँदैनन्। भ्यालीमा जो जति हस्पिटलमा होस् घरमा होस् जहाँ डेथ हुन्छ अनि यहाँ ल्याएर उ गर्ने गरेको छ। अब भगवान् पशुपतिनाथको चाहिँ 4 मुख छ, 5 मुख छन्। त्यसमा सद्योजात, तत्पुरुष अनि ईशान र अघोर भनिन्छ। दक्षिण साइडकोलाई चाहिँ अघोर भनिन्छ। अघोर रूप भनेको अलि उग्र रूप हो, उग्र रूप हो। दक्षिणपट्टिको उसबाट चाहिँ अब कतै
एङ्ग्री रूप।
रिसाउने रिसा रूप हुन्छ। भैरव उयो यतापट्टिको मन्दिर भएको त भैरवको मन्दिर छ। अब त्यो हामी जाँदाखेरि अब त्यो भोलि पनि दर्शन गर्न भेटिन्छ, आज पनि भेटिन्छ। अनि त्यसपछि उयो माथितिर भएको यो बासुकी नाग, जुन शिवजीको गलामा रहने नागको नाम बासुकी हो, त्यो बासुकी नागको मन्दिर यहाँ छ।
बासुकीनाथ।
यहाँ छन् त सानातिना मन्दिरहरू त टन्न छन् यहाँभित्र, सब धेरै छन्। अनि यो यतापट्टि मन्दिर जस्तो देखेको यो मुक्ति मण्डल भन्छ। त्यहाँ एउटा शिवलिङ्ग छ, त्यहाँ जल चढाउनु पाइन्छ। त्यहीँ एकजना बसिरहनु भएको हुन्छ, अलिकति खाल्टोमा हुनुहुन्छ, त्यहाँ सानो कलशमा जल लिनुहुन्छ, त्यो चढाउने। त्यो चाहिँ सन्तानेश्वर भन्छन्। पहिला पहिला खास भन्यो भने सन्ताभरेश्वर महादेव रहेछ, भन्दा भन्दै सन्तानेश्वर भन्छ। सन्ताभरेश्वर भनेको आफूलाई जो जुन दुःख पीडा छ त्यो चाहिँ हरण होस् भनेको पछि गर्दा गर्दै त्यसलाई अपभ्रंश गरेर सन्तानेश्वर भनेको सन्तानलाई राम्रो गर्ने भावनाले सन्तानेश्वर भनेर त्यो गर्छन्।
ए
त्यहाँ आएर कसैले अब कोही अब बच्चाहरू नभएका मान्छेहरू आएर पूजाआजा गऱ्यो भने बच्चा पनि भएको भन्ने छ। र भैरवमा पनि त्यस्तै छ। भैरवमा चाहिँ त्यो जुन भैरवको भोलि हामीले हेरेर देखिन्छ, भैरवको रूप चाहिँ पुरा नेगेटिभ रूपमा छ। त्यहाँ पनि सन्तान नहुनेहरूले आएर भैरवको पूजा गरेपछि सन्तान हुन्छ। त्यो चाहिँ 100% ग्यारेन्टी भनेर भन्ने सुनेको छु। अनि त्यसपछि यतापट्टि गएर 64 भनेर भन्छ, 64वटा शिव 64। अनि नवग्रहहरू छन्, अनि हनुमानजीको मन्दिर छ। यहाँ त भित्र शान्तिनाथ त धेरै छन्। अनि अर्को यहाँ तल विरूपाक्ष भनेर उयो बिचको मन्दिर छ नि, बिचको मन्दिरमा त्यो जुन बार छ त्यहाँ विरूपाक्षको मन्दिर जो पहिला पहिला कली कली निक्लिया छन् भन्थ्यो नि, कली कली भनेर यति यति निक्लिया छन् हो भन्ने, त्यो खास विरूपाक्षलाई कली भनेर अब कताबाट भएको त्यसको एउटा कहानी छुट्टै छ। कली जति बढ्दै हुँदै गयो अहिले कलियुग भयो भने त्यो कली बढ्दै बढ्दै गयो हो भनेर भन्ने कुरो पनि आउँछ। यसलाई चाहिँ आर्यघाट भन्छ, पुरै यहाँदेखि तलसम्म आर्यघाट भन्छ। यो सबै उ गर्ने हो। अब यो माथि पनि दुईवटा छन्, शवदाह दुईवटा छन्। त्यो त्यहाँ पहिला पहिला त राजा आउँदाखेरि राजा बाहेक अरू आउनु यहाँ जलाउनु पाउँदैन थियो, अरूले सबैले तल जलाउनु पाउँथ्यो। अहिले उ त्यहाँ छेउको चाहिँ अरूले पनि अरूलाई पनि दिइराखेको छ, पहिला पाउँथेन, अरूलाई चाहिँ पहिला दिँदैन थियो।
दिइराखेको छ। अस्ति चाहिँ बाजेको त्यही गरेको हामीले।
अहिले चाहिँ त्यहाँ एउटा दिन्छ, यसमा चाहिँ यतापट्टिकोमा चाहिँ कसैलाई पनि दिँदैन। अनि अब यो 11 शिवलिङ्ग छन्, 11वटा यो मन्दिर 11वटा शिवलिङ्ग छन्, यो पनि कसैले पहिला बनाएको हो। यसरी पशुपतिनाथको हिस्ट्रीमा त्यो आउँछ। र शिवजीको यहाँ आएर शिवजीको पूजा गर्नु, शिवजीको पाठ लगाउनु, यो पूजा लगाए सँगसँगै पाठ लगाउनु अति उत्तम मानिन्छ। आफूलाई जे आफ्नो मनोकामना छ त्यो मनोकामना कुनै आफूले कामना गरेर गरिएको ऊ छ भनेदेखि त्यो कामना पनि पुरा हुन्छ। र आफूले ल ठिकै छ अब आएको बेलामा गरौँ भनेर गरे पनि पाठ समेत गऱ्यो भने पनि आफ्नो सुख शान्तिमा अझ प्लस पोइन्ट आउँछ भन्ने यहाँको भनाइ छ।